विद्यार्थीहरूले जुन एक्जिबिट गर्ने प्रोजेक्टको जुन स्तर हेर्दाखेरि म एकदमै गर्व महसुस गर्छु कि अवश्य पनि नेपालको एजुकेसन चाहिँ एकदमै स्ट्रङ छ, हैन। मैले अघि पनि भने, इन्जिनियरिङ स्टडिज भनेको खालि कर्पोरेटमा गएर काम गर्ने मात्रै होइन कि विश्वको कुनै पनि युनिभर्सिटीमा तपाईँले मजाले मास्टर्स, पिएचडीमा तपाईँले ग्रान्ट पाउने र त्यसलाई कम्प्लिट गर्न सक्नुहुन्छ। 12वटा ब्याच इन्जिनियरिङमा, 11वटा आइटीमा र बिसिएमा चारवटा ब्याच चाहिँ हामी यहाँबाट दीक्षित हुनुभएको छ। अब जस्तै अहिले विगत 2-3 वर्षदेखि कम्प्युटर इन्जिनियरिङमा, IT फिल्डमा विद्यार्थीको आकर्षण मैले बढिरहेको देख्छु। त्यसमा विशेष गरेर नेपालमा एक्सपोर्ट हुने IT सर्भिसमा चाहिँ एआई सर्भिस भयो, अब तपाईँको सफ्टवेयर डेभलपमेन्ट होला। अहिले तपाईँको IT फिल्डमा काम गर्नु भनेको तपाईँको विदेशै जानुपर्छ भन्ने पनि छैन।
An internationally recognized degree, MIT, Kathmandu.
शिक्षालय कलेज, लोकन्थली, भक्तपुर।
पहिला कुनै पनि विद्यार्थीको चाहिँ अब स्वदेशमै शिक्षा भन्ने जुन हाम्रो नारा बोकेर आजको जुन अन्तर्वार्ता अगाडि बढ्दैछ नि, त्यसमा मैले सबभन्दा पहिला एउटा बच्चा जन्मिसकेपछि उसको एजुकेसनको जर्नी भनेको चाहिँ प्रि स्कुलबाट सुरु होला, त्यसपछि स्कुलमा जाला, हैन। अब पहिला चाहिँ विशेष गरेर स्कुलमा अब प्राइभेट स्कुलको चाहिँ अलिकति जुन टिचिङ लर्निङ प्रोसेस, मेथोडोलोजी, हैन, अलिकति राम्रो हुने, त्यो कुराहरू हाम्रो सुन्नमा आउँछ, हैन। तर अहिले त्यो नभएर अहिले सरकारी स्कुलहरूको स्तर, एउटा लेभल पनि एकदमै राम्रो भएको हामीले पाउँछौँ। त्यसमा स्कुल लेभलदेखि तपाईँको कम्प्युटर विषयहरू भयो, एआईको कुराहरूदेखि लिएर, हैन, अहिले प्लस टूको मैले यो जुन पाठ्यक्रमहरू हेर्छु र बेला बेलामा प्लस टू लेभलका जुन कलेजहरूले यो जुन तपाईँको एक्जिबिसन्सहरू, साइन्स एक्जिबिसन्सहरू गर्दा म आफै पनि कति एक्जिबिसन्सहरूमा एज अ जज जान्छु। विद्यार्थीहरूले जुन एक्जिबिट गर्ने प्रोजेक्टको जुन स्तर हेर्दाखेरि म एकदमै गर्व महसुस गर्छु कि हाम्रो विद्यार्थीहरूमा अथाह प्रतिभा छ, they are very very talented, हैन। खालि मात्र एउटा एक्सपोजरको चाहिँ कहीँ कतै अलिकति अभाव हो कि भन्ने कुरा मलाई महसुस हुन्छ। र त्यसपछि एउटा प्लस टू लेभल कम्प्लिट गरिसकेपछि अहिले जुन, अहिले भनौँ न, अहिले जल्दो बल्दो अहिले सबै यो त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयमा चाहिँ अहिले यो 2083को भर्ना लिने तर्खरमा छौँ हामी, त्यो साँगारमा छौँ भनौँ, हैन। अहिले यहाँको जुन प्रश्न नेपालमा किन त इन्जिनियरिङ एजुकेसन नेपालमा यहाँको गुणस्तर कस्तो छ, विद्यार्थीहरू कतिको आकर्षित छन् भन्ने कुराको तपाईँको प्रश्नको मैले थोरै ब्याकग्राउन्डसहित जवाफ दिनु पर्दाखेरि अवश्य पनि नेपालको एजुकेसन चाहिँ एकदमै स्ट्रङ छ, हैन। हाम्रो इन्जिनियरिङ एजुकेसनले खालि तपाईँको मार्केटलाई, कर्पोरेटलाई रेडी बनाउने मात्रै काम गर्दैन। अब त्यसलाई मैले अलिकति एड्रेस गर्ने हो भने मैले अघि पनि भने, इन्जिनियरिङ स्टडिज भनेको खालि कर्पोरेटमा गएर काम गर्ने मात्रै होइन कि we engineers are job creators। हामीले जबलाई क्रिएट गर्ने पनि हो। त्यसको लागि चाहिँ अन्टरप्रिनरसिपको, उद्यमशीलताको ज्ञान हुनु पर्यो र त्यो सबैको जडो भनेको रिसर्च एन्ड इनोभेसन हो र त्यो सबैलाई इन्टिग्रेट गर्ने खालको हाम्रो सिलेबस छ। र हो, टु सम एक्सटेन्ट चाहिँ अलिकति यो अलि थ्योरिटिकल बेसिस बढी र प्र्याक्टिकल ओरिएन्टेसन चाहिँ अलिक कम हो कि भन्ने कुराको पनि बिचबिचमा तर्क वितर्कहरू आउने गरेको छ। र त्यसलाई पनि एड्रेस गरेर त्रिवीमा स्पेसली इन्स्टिट्युट अफ इन्जिनियरिङले 2080 सालमा चाहिँ सिलेबस परिमार्जन गरेको छ। त्यसमा हरेक सेमेस्टर प्रोजेक्ट चाहिँ तपाईँको कम्पलसरी गरिदिएको छ र सँगसँगै यसमा चाहिँ हाम्रो पढ्दा पढ्दै हाम्रो लास्ट सेमेस्टर इन्टर्नसिप गर्नुपर्ने चाहिँ हाम्रो सिलेबसमा नै इन्कर्पोरेट पनि गरेको छ र अलिकति प्र्याक्टिकल ओरिएन्टेड पनि गरेको छ। फिल्ड भिजिटहरू यो सिभिल इन्जिनियरिङमा अलिकति थप्या पनि छ। त्यसले गर्दाखेरि चाहिँ मैले अलिकति आफ्नो मेरो 25 वर्षको त्रिवीसँग आबद्ध भएर काम गरेको हुनाले मैले अलिकति बढी यो युनिभर्सिटीले के गरिरहेछ भन्ने कुरामा जोड दिएँ, हैन। सायद त्यो सँगसँगै अरू विश्वविद्यालयहरूले पनि यो क्षेत्रमा काम गरिराख्नु भएको छ। तपाईँले यसमा सफलता पनि प्राप्त गरिराख्नु भएको छ। र यसले गर्दाखेरि चाहिँ विद्यार्थी आकर्षित हुनुपर्ने प्राइम फ्याक्टर भनेको हाम्रो स्ट्रङ सिलेबस हो। र यो सिलेबसमा ब्याचलर कम्प्लिट गरिसकेपछि विश्वको कुनै पनि युनिभर्सिटीमा तपाईँले मजाले मास्टर्स, पिएचडीमा तपाईँले ग्रान्ट पाउने र त्यसलाई कम्प्लिट गर्न सक्नुहुन्छ, हैन। त्यसको उदाहरण स्वरूप चाहिँ मैले अब सबै युनिभर्सिटीको विद्यार्थीहरू के कता छन् भन्ने कुरा केही सोसियल मिडियामा त म हेर्छु, तर आफ्नो सगरमाथा इन्जिीनियरिङ कलेजबाट दीक्षित हुनुभएका विद्यार्थीहरूको बारेमा बोल्नु पर्दाखेरि हामीले विगत 16 वर्षमा 12वटा ब्याच इन्जिनियरिङमा, 11वटा आइटीमा र बिसिएमा 4वटा ब्याच चाहिँ हामी यहाँबाट दीक्षित हुनुभएको छ। र उहाँहरूको सक्सेस स्टोरीलाई मैले निहाल्दाखेरि चाहिँ हाम्रा विद्यार्थीहरू अब देशमा पनि तपाईँको लोकसेवादेखि लिएर विभिन्न सरकारी गैर सरकारी संस्थाहरूमा उहाँहरू एकदमै सफल हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। र सँगसँगै विदेशी युनिभर्सिटीहरूमा मास्टर्स पिएचडी सकाएर मेटा जस्तो विश्वविख्यात कम्पनीमा पनि हाम्रो विद्यार्थीहरूले काम पाइरहेको छ र सँगसँगै अमेरिकाको गभर्मेन्ट जब पनि गरिरहेको छ, हैन। र यसले पनि एउटा स्पष्ट अवधारणा हामीले के बनाउन सक्छौँ भने वाकईमा हाम्रो सिलेबस चाहिँ स्ट्रङ छ र यहाँ पढेर विद्यार्थीहरू चाहिँ तपाईँको विश्व बजारमा चाहिँ मजाले आफ्नो छाप बनाउन चाहिँ सफल हुनुहुन्छ भन्ने कुरामा चाहिँ म जोड दिन चाहन्छु। जस्तै अहिले विगत 2-3 वर्षदेखि कम्प्युटर इन्जिनियरिङमा, IT फिल्डमा विद्यार्थीको आकर्षण मैले बढिरहेको देख्छु, हैन। अब त्यो चाहिँ अब विश्व बजारलाई हेरेर अथवा नेपालमा पनि अब अहिले नयाँ सरकार गठन भएको छ, हैन। अब सरकारले धेरै परियोजनाहरू, धेरै अब आशा जगाएको छ, सायद त्यसले पनि गर्दा होला। तर म चाहिँ एज अ इन्जिनियर, मेरो चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङ हो, एउटा मार्केट ट्रेन्डलाई त पछ्याउनै पर्छ, सँगसँगै त्यो फिल्डमा, त्यो क्षेत्रमा म फिट छु कि छैन, मेरो इन्ट्रेस्टले काम गर्छ कि गर्दैन, त्यो प्यासनलाई चाहिँ फलो गर्नुपर्छ। त्यसको चाहिँ अलिकति कमी विद्यार्थीहरूमा हो कि अथवा हाम्रो +2 लेभलमा नै अलिकति भएपछि गएर मेरो लागि कुन फिल्ड उपयुक्त हुन्छ भन्ने कुरा पाठ्यक्रमले अलिकति एड्रेस नगरे हो कि, हैन, त्यो कुरा पनि म गर्न चाहन्छु। अहिले तपाईँले भन्नुभयो जस्तो विगत 2-3 वर्षदेखि चाहिँ कम्प्युटर इन्जिनियरिङ र IT फिल्डमा चाहिँ विद्यार्थीको आकर्षण अलिकति बढ्दो छ। र म चाहिँ यसलाई अब पहिलो त्यो फिल्डलाई केलाउनु पर्दाखेरि चाहिँ अहिले हामीले समाचारहरूमा पनि सुन्दैछौँ, सुनेका छौँ, हैन। अहिले रिसेन्ट प्रकाशित एउटा डेटा अनुसार चाहिँ नेपालमा IT इन्डस्ट्रीको एक्सपोर्टले, हैन, तपाईँको 1 अर्ब डलर नेपालमा भित्रेको खबरहरू चाहिँ हामी सुन्छौँ, हैन। त्यसमा विशेष गरेर नेपालमा एक्सपोर्ट हुने IT सर्भिसमा चाहिँ एआई सर्भिस भयो, अब तपाईँको सफ्टवेयर डेभलपमेन्ट होला, अब हेल्थ केयर डेटा एनालिसिस होला, हैन। यो सबै क्षेत्रमा चाहिँ अहिले एकदमै फड्को मारिरहेको छ। यसले पनि एउटा युवाहरूमा चाहिँ यो नयाँ आशा जगाएको छ। अब बाँकी तपाईँको यो बिजनेस प्रोसेसिङ आउटसोर्सिङ भन्छौँ, त्यसपछि तपाईँको सफ्टवेयर डेभलपमेन्टको सफ्टवेयर प्रोसेसिङ आउटसोर्सिङ भन्छौँ। यसको स्थापनादेखि चाहिँ यो अहिले आउटसोर्सिङ मार्केट एकदमै बढिरहेको छ, हैन। अब नेपालमा विद्यार्थीहरूले हाम्रो औसत 5 देखि 7 लाख रुपियाँ डलरमा कमाइरहेको छ। अहिले तपाईँको IT फिल्डमा काम गर्नु भनेको तपाईँको विदेशै जानुपर्छ भन्ने पनि छैन, हैन। तपाईँको एउटा फास्ट इन्टरनेट र एउटा ल्यापटप भयो र तपाईँमा सिप छ भने यहाँ बसी बसी विदेशी डलर तपाईँको खातामा आउँछ। यो सबै कुराले पनि अलिकति तपाईँको यतापट्टि विद्यार्थीहरूको आकर्षण कम्प्युटर र IT फिल्डमा बढिरहेको हो कि भन्ने चाहिँ मलाई लाग्दछ। र सँगसँगै अहिले गुगल मेटाले चाहिँ हाई एन्डको डेटा सेन्टर पनि नेपालमा खोल्ने वर्कआउटहरू गरिरहेको छ भन्ने पनि सुन्नमा आउँछ। अब त्यसको कारण चाहिँ अब नेपाल अथाह जलविद्युतको सम्भावना भएको कन्ट्री र यस्ता डेटा सेन्टरले एकदमै इलेक्ट्रिसिटी डिमान्ड गर्छ, त्यसले गर्दा चाहिँ नेपाल त्यस अन्तर्गत पर्ला कि भन्ने कुरामा म आफै पनि आशावादी छु। र विद्यार्थीहरूले पनि यो सबै तपाईँको अवसरहरूलाई पक्कै पनि निहालेर यसमा आकर्षण बढेको हुनुपर्छ। अब यसमा मैले थप्दाखेरि अहिले नयाँ सरकार गठन भए सँगसँगै अब हाम्रो भौतिक पूर्वाधारहरू, अब पुल होला, बाटोघाटो होला, त्यसमा अब भएको कति विकास भइसकेको छ, त्यसमा थप विकास गर्ने कुराहरू होला, फास्ट ट्र्याकको कुराहरू आउँछ, रेलवेको कुराहरू आउला, अब भविष्यमा टनेलको कुरा आउला, हैन। अहिले हाम्रो यहाँ उसमा एउटा सुरुङ मार्ग हाम्रो पृथ्वी हाइवेमा त अलरेडी अपरेसनमा आउने उसमा नै छ। अब यस्तो सुरुङ मार्गको विकासहरू होला, रेलवेको होला, अर्को हाम्रो मेट्रोको होला, अहिले काठमाडौँ घना भइसक्यो जनसङ्ख्याको हिसाबले। अब यो कारणले पनि अलिकति सिभिलतिर, अनि अर्को मैले छुटाउनै नहुने भनेको हाइड्रो पावर प्रोजेक्ट्सहरू अहिले धमाधम थप्दै गइरहेको कुराहरू पनि हामी सुन्नमा सुन्छौँ। अब त्यसले पक्कै पनि कम्प्युटर र आइटीमा मात्रै होइन, सिभिल इन्जिनियर, तपाईँको इलेक्ट्रिकल इन्जिनियरहरूको पनि रोजगारीको अवसरहरू पक्कै बढाउँछ भन्ने मलाई लाग्छ। र अर्को हामीले अहिले हाम्रो इभीमा कति रिभोल्युसन आइसक्यो होइन, सडकमा हाम्रो डिजेल पेट्रोल गाडीभन्दा पनि इलेक्ट्रिक भेहिकल बढी कुरेको हामी पाउँछौँ। अब त्यसमा पछि होला नि त पार्ट्सहरू यहीँ असेम्बल गर्ने, किन सम्भव छैन होइन। अब हाम्रो विद्यार्थीहरूको विभिन्न प्रोजेक्टमा चाहिँ तपाईँको डिजेल पेट्रोल गाडीलाई कसरी इभीमा कन्भर्ट गर्ने भन्ने फाइनल इयरको प्रोजेक्ट्सहरू पनि छ। अब त्यसलाई अलिकति सरकारले आँखा पुऱ्याएर त्यस्तो विद्यार्थीहरूलाई अलिकति सिड फन्डिङ दिएर यसमा अलिकति रिसर्च र इनोभेसनमा जोड दिने हो भने सम्भावना मैले प्रशस्तै देख्छु। अहिले सरकार यो हाम्रो मन्त्रालय एउटा थपेको पनि छ, तपाईँको के यो विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय भनेर जुन मन्त्री चाहिँ हाम्रो महावीर पुनज्यू पनि हुनुहुन्छ, उहाँले अब नेसनल इनोभेसन सेन्टर आविष्कार केन्द्र खोलेर आफ्नो पहलमा एउटा इन्डस्ट्रियल रिभोल्युसन ल्याउने भन्ने पनि उहाँले पहल गरिराख्नु भएको थियो। अहिले त झन् मन्त्री भइसकेपछि उहाँलाई त्यो कार्यमा सहज होला। एउटा देश विकास गर्नको लागि सबै फिल्डको जनशक्तिको आवश्यक छ, not only engineers होइन। अब तपाईँको म्यानेजमेन्टदेखि लिएर ह्युम्यानिटिजदेखि लिएर होइन, मेडिकल सेक्टरदेखि लिएर होइन, तपाईँको अरू सर्भिस सेक्टरहरूमा पनि जनशक्ति तयार पार्नु हाम्रो आजको आवश्यकता हो। देश निर्माण र अहिले जुन हाम्रो देशलाई अलि एउटा क्रान्तिकारी रूप दिने तर्खरमा हामी छौँ नि, त्यसको लागि हरेक स्तरका जनशक्तिहरू तयार पार्न आवश्यक छ। त्यसमाथि पनि अब विशेष तपाईँले इन्जिनियर्स नै किन त, किन इन्जिनियरिङ पढ्ने भन्ने विषयलाई मैले एड्रेस गर्नुपर्दा मैले अघि एक सेन्टेन्समा भने, इन्जिनियर्स are innovators, innovators हो होइन। तपाईँको इनोभेसन बिना कुनै पनि देशको विकास गर्न सम्भव छैन। तपाईँको अहिले हामी देखिरहेछौँ नि होइन, अब जस्तै अब यो डिजिटल इनोभेसनले एउटा क्रान्तिकारी रूप ल्यायो नि होइन। अहिले हामी पहिला तपाईँको एउटा भनौँ न तपाईँको कतिमा अहिलेभन्दा नेपालमा मोबाइल भित्रेको भनेको तपाईँको 26-27 वर्ष भयो होला मेरो अनुमानमा होइन। अब यो हाम्रो एनटिसीले जिएसएम लन्च गरेको 27 वर्ष जति भयो होला, अब if I am not wrong होइन। त्यहाँबाट हामी आफैले पनि एउटा किटकिट गर्ने मोबाइल युज गरेको होइन। एउटा मोबाइलको काम भनेको हाम्रो ल्यान्डलाइन बाहेक हामी रोमिङ गर्दाखेरि बोल्दा बोल्दै एउटा लोकेसनबाट अर्को लोकेसनमा जाँदा पनि हाम्रो कल ड्रप नहोस् भनेर मोबाइलको इन्भेन्सन भएको थियो। त्यो इन्भेन्सन आज कहाँ पुग्यो हेर्नुहोस् न। अहिले हातको एउटा मोबाइलले तपाईँको सबै काम हुन्छ, त्यहाँ के छैन, के फिचर छैन होइन। मोबाइल भयो भने तपाईँको सबै विश्व आफ्नो हातमा छ, विश्वको न्युजदेखि लिएर एभ्रिथिङ तपाईँको हातमा छ भनेपछि त्यो चाहिँ इन्जिनियरिङ इनोभेसनले सम्भव भएको होला नि त होइन। र त्यो इनोभेसन सँगसँगै त्यो इनोभेसनले देश विकासको अर्को क्षेत्रहरूलाई चाहिँ एकदमै मेरुदण्डको रूपमा काम दिइरहेको छ। र अर्को बाहेक अब हामी घर पुलदेखि लिएर होइन, जति पनि नीति निर्माणको हाइड्रो पावरदेखि लिएर जहाँ पनि तपाईँको इन्जिनियरिङ इनोभेसन बाहेक इन्जिनियरको त्यहाँ हात नभइकन चाहिँ त्यो सम्भवै छैन। भनेपछि मैले अघि पनि भने, म एज अ इन्जिनियर खालि इन्जिनियरिङ पेसालाई मात्रै मैले जोड दिएको होइन कि हजुरले सोध्नु भइहाल्यो होइन, किन वाइ भन्दाखेरि चाहिँ मैले अघि भने देश विकास अथवा देश निर्माणमा सबै क्षेत्र र पेसाको इक्वल नै त्यहाँनिर तपाईँको टेवा पुग्न जरुरी छ। त्यो सँगसँगै इन्जिनियर्सहरूको रोल किन चाहिँ अलिक बढी छ भन्ने कुरा चाहिँ मैले सानो एउटा तपाईँलाई मोबाइलबाट भने। र मोबाइलको विकास सँगसँगै अहिले तपाईँको ग्लोबल्ली तपाईँको हेर्नु न अहिले एआई भनेर आयो होइन। तपाईँको अहिले क्लिक अफ तपाईँको कम्प्युटर तपाईँलाई सबै डेटा दिन्छ एआईले। मैले मेरो आफ्नो प्रोफाइल मैले भन्दा बढी एआईले मेन्टेन गरिदिएछ होइन। भनेपछि त्यो सबै चाहिँ इनोभेसन चाहिँ इन्जिनियर्सहरूको माइन्डले गरेको हो होइन। त्यसले गर्दाखेरि पनि अलिकति इन्जिनियरिङ यो जुन क्षेत्रलाई चाहिँ मैले किन जरुरी छ भन्ने कुरा यो सानोतिनो दुई तिनवटा इक्जाम्पलबाट तपाईँलाई चाहिँ मैले प्रस्टाएँ कि जस्तो लाग्छ।
एड्रेस गरेँ कि जस्तो लाग्छ हैन। अब सगरमाथा इन्जिीनियरिङ कलेज नै किन रोजाइमा भन्दाखेरि सबभन्दा पहिला मैले यहाँको व्यवस्थापन प्रणाली जुन छ नि, यहाँको अनुभवी टिचरहरूको समूह, हामी बढी चाहिँ टिचरको अनुभवलाई हामी रिकग्नाइज गर्छौँ र अर्को हामी पूर्णकालीन टिचरमा चाहिँ बढी जोड दिन्छौँ। र अर्को चाहिँ मैले भन्नुपर्दा ग्रुप आफैमा चाहिँ विभिन्न सेक्टरमा हामी जति पनि यहाँ सञ्चालकहरू, हामी प्रमोटरहरू छौँ, विभिन्न क्षेत्रका हाम्रो लगभग अब मेरो आफ्नै 25 वर्ष अनुभव भयो, मभन्दा सिनियर सरहरू पनि ग्रुपमा हुनुहुन्छ। 26-27 देखि 30 वर्ष अनुभव बटुलेका एउटा दक्ष अनुभवी डाइनामिक ग्रुपबाट इस्टाब्लिस भएको कलेज, यो सबभन्दा ठुलो ब्युटी हाम्रो कलेजको यो नै हो। अर्को भनेको एकदमै शान्त र सुशासनमा हामी विश्वास गर्छौँ। एकदमै अनुशासित तपाईँको वातावरणमा हामीले पठन पाठन गराएको छौँ। र अर्को भनेको एउटा कलेजलाई चाहिने पूर्वाधारहरू, त्यहाँ भौतिक होला, शैक्षिक होला, हाम्रो गुणस्तरीय ल्याबहरूको कुराहरू आउँछ। हामीले कुनै चिजमा पनि विद्यार्थीको क्वालिटी एडुकेसनलाई चाहिँ हामीले सस्टेन गर्नको लागि अथवा इन्हेन्स गर्नको लागि हामीले कतै पनि कम्प्रोमाइज गरेका छैनौँ। एउटा मेन भनेको टिचरको कुरा आउँछ, टिचरले क्लासमा गएर कस्तो इम्पार्ट गर्छ हैन भन्ने कुरा आउँछ। र सँगसँगै थ्योरिटिकल कुरा पढिसकेपछि प्र्याक्टिकलमा उतार्नको लागि भनेको एकदमै आवश्यक भनेको ल्याब हो। त्यो ल्याबमा चाहिँ हामीले हाम्रो सबै ल्याब इक्विपमेन्टहरू चाहिँ हामीले एकदमै गुणस्तरीय राखेका छौँ। त्यहाँ त्यो सिभिलमा होस्, हाई इन्डको कम्प्युटर ल्याबहरू होस् हैन, त्यसमा हामीले एकदमै जोड दिएका छौँ। र अब त्यस समय अब बेसिक चाहिने विद्यार्थीहरूलाई डेली एउटा हाइजेनिक क्यान्टिन चाहियो, अब तपाईँको पढाइ बाहेक अतिरिक्त क्रियाकलापहरूको लागि स्पोर्ट्सहरू चाहियो हैन। तथ्याङ्कले पनि 2080 सम्मको तथ्याङ्क नेपाल इन्जिनियरिङ काउन्सिलमा चाहिँ रेजिस्टर फिमेल इन्जिनियरहरू जम्मा 12.8% मात्रै थियो। अब अहिले तपाईँको 82मा आउँदासम्म त्यही केही पर्सेन्टेजले त्यो बढेको हुनुपर्छ। अब हेरौँ, मानौँ 15-16% भयो होला। अब त्यो तथ्याङ्कबाट पनि तपाईँको टेक्निकल एडुकेसनमा फिमेल स्टुडेन्ट्सको सहभागिता चाहिँ एकदमै मैले कम पाउँछु। अब म अहिले तपाईँको मैले पास गरेको भनेको 2000मा हो, 26 वर्ष अगाडिको कुरा हैन। त्यो बेला चाहिँ एउटा स्टेरियोटाइप भनौँ न, त्यो माइन्डसेट चाहिँ थियो, फिमेलहरूले चाहिँ यो टेक्निकल एडुकेसनमा त्यति राम्रो गर्न सक्दैन, अथवा सिभिल इन्जिनियरिङ पढ्यो भने फिल्ड जानुपर्छ, महिलाहरूलाई विभिन्न अब तपाईँको सामाजिक परिधि हुन्छ नि त, त्यो बेला अब सेक्युरिटीको कुरा आउला, अर्को फेरि बिहाबारी भइसकेपछि बालबच्चा हुर्काउने लालन पालन गर्नेदेखि धेरै एउटा त्यो ऊहरू अब्सटिकल्सहरू हुन्छ हैन। आफ्टर क्याम्पसको करियर पाथको कुरा गरेँ हैन, त्यहाँ धेरै करियर पाथ हुन्छ। अब कुनै विद्यार्थीको रोजाइ चाहिँ म धेरै अलमल नगरेर म मास्टर्स गर्छु हैन, हायर स्टडिज गर्छु भन्ने एउटा क्याटेगोरी होला। अनि कोही विद्यार्थीहरू म पहिला रोजगारी नै चुज गर्छु पहिला हैन, म कामै गर्छु भन्ने पनि हुन्छ। अब त्यसमा पनि अब प्राइभेटतिर जाने, लोकसेवामा जाने, त्यो एउटा फरक बाटो भयो। र अहिले केही वर्षदेखि उद्यमशीलतामा, अन्टरप्रेनरसिपमा पनि विद्यार्थीहरूको रुचि चाहिँ बढिरहेको छ। अब त्यसलाई सहजीकरण गर्नको लागि मैले पहिलो क्लस्टर जुन छ हायर स्टडिज गर्ने, त्यसमा चाहिँ अब विद्यार्थीहरू आउँछन् हैन। अब हामीले अब जति पनि यहाँबाट दीक्षित विद्यार्थीहरूलाई बाहिर पढ्न जानको लागि पनि अथवा नेपालमै पढ्नको लागि पनि रेकमेन्डेसनहरू दिनुपर्छ। त्यो रेकमेन्डेसन दिइसकेपछि हामीले एउटा डेटाबेस चाहिँ यहाँ रेकर्ड चाहिँ राख्छौँ, सो that आउने विद्यार्थीहरूलाई पनि युनिभर्सिटिजहरूको बारेमा चाहिँ इन्फर्मेसन हामीलाई दिन सजिलो हुन्छ। एउटा त्यो भयो। अर्को मैले अघि पनि भने, हामीले डिफ्रेन्ट इन्टरनेसनल युनिभर्सिटिजहरूसँग, विदेशका युनिभर्सिटिजहरूसँग एमओयु गरेका छन् र हाम्रो सक्रियतामा त्यहाँ चाहिँ मास्टर्स पिएचडीमा इनरोल विद्यार्थीहरू भइरहेछ। एउटा त्यो कुरा गरेँ। अर्को अब लोकसेवा पढ्न अनि त्यसपछि लाएर तपाईँको यहाँको यो सरकारी गैर सरकारी संस्थाहरूमा काम गर्न विद्यार्थीहरूलाई जति पनि हामीले गाइड गर्ने हैन। अब कति लोकसेवामा पढ्नको लागि केही कन्फ्युजन भयो भने विद्यार्थीहरू यहाँ आउने, टिचरहरूसँग यहाँ लाइब्रेरीमा कन्सल्ट गर्ने हैन, त्यस्तो कुराहरूमा पनि हामीले एकदमै सहजीकरण विद्यार्थीहरूलाई गरिरहेछौँ।
अनि त्यसपछि IT इन्डस्ट्रिजहरूमा, अनि त्यसपछि हामीले अघि मैले भने नि 25 भन्दा बढी एमओयु हामीले कम्पनीहरूसँग गरेको छ भनेपछि उहाँ त्यो कम्पनीहरूसँग सहकार्य गरेर कर्पोरेटमा ल्यान्ड गर्नको लागि कस्तो खालको ट्रेनिङहरू दिने त भन्ने कुरामा हामीले उहाँहरूसँग टाइम टु टाइम फिडब्याक लिएर त्यसरी हामीले विद्यार्थीहरूलाई के हदसम्म है, मैले यसले पुरै एड्रेस गर्छ भनेर म ठुलो कुरा गर्दिनँ, केही हदसम्म चाहिँ विद्यार्थीहरूलाई कर्पोरेट रेडी बनाउने काम चाहिँ हाम्रो ट्रेनिङहरूले गरेको छ। र त्यो एमओयु भएको कम्पनीहरूले पनि विद्यार्थीहरूलाई चाहिने ट्रेनिङमा हामीलाई सहकार्य गर्नु भइरहेको छ। एउटा त्यो चाहिँ रोजगारीको कुरा भयो। अर्को फाइनली अन्टरप्रेनरसिपको कुरामा हामीले इभेन्टहरू यहाँ गर्छौँ होइन। जस्तै हाम्रो आइडिया स्टुडियो भन्नेले यहाँ विद्यार्थीहरूको आइडिया पिचहरू गर्न आउँछ। त्यसपछि अर्को पहिला शिक्षा मन्त्रालयले पनि वर्षमा एकचोटि चाहिँ यो तपाईँको यो के भन्छ प्रविधिमा एउटा कम्पिटिसन गराउँछ कि अब त्यसमा विद्यार्थीहरूलाई प्रोजेक्टहरू हामीले रेजिस्टर गर्नको लागि इन्फर्मेसनहरू दिन्छौँ। र तपाईँको 2081 सालमा हाम्रो इलेक्ट्रोनिक्सको विद्यार्थीहरूले चाहिँ त्यो राष्ट्रिय लेभलमा नै पहिलो पुरस्कार प्राप्त पनि गरेको भनेको हाम्रो ओभरअल मैले भने नि तिनवटा सेक्टरमा समेट्नुपर्छ यसलाई। एउटा हायर स्टडिज भयो, एउटा चाहिँ तपाईँको रोजगारी भयो, अर्को चाहिँ तपाईँको उद्यमशीलता भयो। यो तिनटै क्षेत्रमा विद्यार्थीहरूलाई अगाडि बढ्नुको लागि चाहिँ सगरमाथा इन्जिनियरिङ कलेजले चाहिँ सक्दो प्रयास गरिरहेको छ र सक्दो सपोर्ट गरिरहेको छ विद्यार्थीलाई।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Samriddhi College, Lokanthali, Bhaktapur. KNK International College, Naya Baneshwar, Kathmandu.